शिर झुकायौ प्रचण्ड र ओली के छौ आज भोलि, बलात्कारी लुकायौ देशकै शिर झुकायौ, देशैभरि भ्रष्टाचार जताततै गडबडी खाइसके वाइट बडी, खाइसके वाइट बडी। हे कता गयो रे ल विद्याजीलाई हेलिकप्टर, कठै हाम्रो खप्पर, कठै हाम्रो खप्पर। वाह वाह गर्नुभयो। मैले घर बाख्रा पालेको थिएँ, बोका वाह वाह गर्थेँ, आज यति आयो कि नै ला। मेरो घरमा बाख्रा फार्म छ, सानो सानो भए पनि राज्यले हेर्ला भनेको, खोइ काङ्ग्रेसले पनि जहिलेसुकै हारे हारे गर्छ। हार्यो भन्दाखेरि हाम्रो रामबहादुर विशीजी कता जानुभयो बिचरा, खालि हारे कुरा गर्नुहुन्छ उहाँले, मलाई न्यास्रो पनि लाएर आउँछ। नआत्तिनु होला, हामी युवाहरू अझै पछाडि छौँ, फेरि एकचोटि तपाईँलाई जिताउँछौँ क्या। यो काठमाडौँ आएर बसेको त्यत्तिकै होइन, हेर्नुहोस्, काठमाडौँ आएर बसेको त्यत्तिकै होइन, गाउँमा रोजगारी नपाएर आएको। हामी गाउँमा रोजगारी खुल्यो भने तुरुन्त फर्केर काठमाडौँ गाउँतिर जानेछौँ। फेरि काङ्ग्रेसका युवा अनि पछि हाम्रा जन्मेका छोराछोरीलाई रुखा भोट हाल भन्ने छौँ। तर यही अवस्था भयो भने फेरि पनि काङ्ग्रेसले जित्दैन। र अर्को कुरो के भन्दाखेरि हामीले जहिले पनि, मैले एउटा कुरा के सुनेको थिएँ भने हाम्रो घरदेखि पोलतिर एउटा बुढी आमा बित्नु भएको थियो। त्यहाँ जाँदाखेरि सबै रोको रोइ रोको रोइ रोको रोइ रोको रोइ गर्थे। घटना त घटिहाल्यो नि। घटना घटेपछि एक दुईजना महानुभावहरूले के भन्नुहुन्थ्यो, ए बा नरो त, चित्त बुझाउन पर्छ, चित्त बुझाउने काम गर्नुपर्छ, रोएर हुन्न। अब कसरी आत्मबल बढाउने, कसरी बाँच्न सिक्ने, बाँचेका त बाँच्न पर्यो, मर्ने त मरिहाले भन्थे। त्यसरी परार हारेको काङ्ग्रेस अहिले आएर फेरि यसरी हारेर उसरी हार्यो, जहिले पनि हारेको कुरा। तपाईँहरूले नेताहरूले हारेको कुरा गर्दाखेरि काङ्ग्रेसले कहिले जित्दैन भनेर हामी युवाको मनोबल घटेर सर्लक्कै तल घटिसक्यो। अब काङ्ग्रेसले कहिले जित्छ? काङ्ग्रेसले यसरी जित्दैन, बरु यसरी जितिन्छ, हामी यति कम भएको हो भन्न मिल्छ। जहिलेसुकै यहाँ हारेको उहाँ हारेको भनेर अब भन्न मिल्दैन। अब हामी कसरी जाने? एउटा गीत थियो नि, ए भागको एउटा जाले रुमाल फुल भरेको छैन, भागको एउटा जाले रुमाल फुल भरेको छैन, घरमा एउटी भागी बुढी झन्डै पहिला गइन, हे भरै हे भरै हे भरै। अब के हुन्छ? हे भरै हे भरै हे, भागको एउटा जाले रुमाल फुल भरेको छैन, घरमा बाँकी एउटी बुढी झन्डै पहिला गइन, हे भरै हे भरै। त्यस्तै हुन्छ, हे भरै हे भरै हुन्छ। जहिले पनि हे भरै भएपछि जहिले पनि काङ्ग्रेस हे भरैमा जान्छ। त्यो भएर मैले एउटा गीत सानो अर्को टुक्को के गाएर भन्ने बिदा हुन चाहन्छु भने, सेङलेङ मुनि ढ्याङलेङ हाम्रा नेताले जहिले पनि ल्याङल्याङ, है त। हामी त छाती फुलाएर बहादुर भनिसक्नु नि। हाम्रो आदरणीय गुरु, मलाई यो बोल्न सिकाउने गुरु हाम्रो छविलाल पौडेलजी हो। पूर्वतिर हामी कार्यक्रम चुनावमा जाँदाखेरि के भन्थे भने छविलाललाई माइक चाहिन्न भन्थे। मैले पनि जहिले पनि स्टेजमा बोल्दाखेरि साँच्चै यो माइक नभए पनि बोल्छु कि यही लाग्छ है, उहाँ पौडेलजीले भन्नुभएको। अनि हाम्रो सूर्यजीलाई त बहादुर भनिदिनु भयो। ठुलो चाहिँ गएर हाम्रो नगरपालिका छ, तर त हाम्रो अर्घाखाँचीको पूर्वको क्षेत्रभन्दा अलिकति चाहिँ गएर कम विकसित हो। हामी विकसित गराउँछौँ भनेर लागिरहेका छौँ। हे कहिले भर्छ काङ्ग्रेसले भकारी, कहिले पाउँछन् युवाले रोजगारी, सेङलेङ मुनि ढेङलेङ माथि सेङलेङ तल ढेङ, हाम्रा नेताले गर्न थाले ल्याङ ल्याङ, हाम्रो नेताले गर्न थाले ल्याङ ल्याङ। काङ्ग्रेसले भकारी कहिले पाउँछन् युवाले रोजगारी, सेङलेङ मुनि ढेङलेङ माथि सेङलेङ तल ढेङ, हाम्रा नेताले गर्न थाले ल्याङ ल्याङ, हाम्रा नेताले गर्न थाले ल्याङ ल्याङ। काङ्ग्रेसको पिर परेको परै छ, जहिले पनि हारेको हरै छ, सेङलेङ मुनि ढेङलेङ माथि सेङलेङ तल ढेङलेङ, हाम्रा नेताले गर्न थाले ल्याङ ल्याङ, हाम्रो नेताले गर्न थाले ल्याङ ल्याङ। हेर्नुहोस्, सेङलेङ भनेको यो भूमिका स्थान नगरपालिकाको शिर हो।
विकसित नभएर झुकेना पर्छ, कल्लेरी पर्छ, त्यहाँ 6 नम्बर पर्छ, बामहरूको गोड छ, त्यो पछाडिको भाग ढ्याङल्याङ जस्तो भएर मैले गीतमा ढ्याङल्याङ नाम राखेको। अब चाहिँ त्यस्तो अन्न विकसित बनाएर त्यसलाई पनि स्याङल्याङको शिर जस्तै बनाउनेछौँ। आदरणीय हाम्रो नेता सूर्य अधिकारी पनि यही हुनुहुन्छ। मैले सम्झिन चाहिँ हाम्रो पौडेलजीहरूको हाम्रो माधवजी पनि यहाँ आउनुभएको छ, उहाँ पनि बिचरा सिताराको ढ्याङल्याङतिरको हुनुहुन्छ, सरासरी ढ्याङल्याङ छ। त्यसो गर्दाखेरि आदरणीय युवा साथीहरू रमाइलो गर्न आएको, आज चाहिँ गएर विशेष उमङ्गले रमाइलो गरौँ। भोलिका दिनमा फेरि पनि भाषण गरौँला, रमाइलो गरौँला। यहाँहरूलाई जुरुक जुरुक नचाउनु पर्यो। अहिले बेलुकीखेर मसला हालेको खाना दिएर त्यसपछि गाडी सुरुर चढाउने नि ननचाउने हो भने उहाँहरूलाई भोलिबाट अर्कै बिमारले छुन्छ, ग्यास्ट्रिक हुन्छ हाम्रो नेताहरूलाई। त्यही भएर रमाइलो गर्ने, इन्जोय गर्ने, नेपाली काङ्ग्रेस उच्च मनोबलका साथ जिताउने हो। अब हिजो हारिएका कुरा छोडौँ हजुर। हिजो हामीले आयो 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 काङ्ग्रेस आयो, काङ्ग्रेसहरूले जित्ने अब पक्का पक्की भयो भनेर जताततै आएको थियो। कमल भूषालले खुमराज गयो बा गयो काङ्ग्रेस भन्नुहुन्थ्यो। काङ्ग्रेस पुष्पाजीले हार्दाखेरि हामीलाई जित्ने भनेको आफूमा भर पर्ने कुरा हो। हामीले चाहिँ उत्कृष्ट बनाउँछौँ, तर नेताहरूले हामीलाई साथ दिनुपर्छ भन्दै अहिले म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल, जय नेपाल।